अब अहिले नेकपा एमालेका तर्फबाट क्षेत्र नम्बर 2 बाट विजय प्राप्त गर्नुभएका उम्मेदवार विजयी प्रतिनिधि महेश बस्नेतजीको नेतृत्व लगायत नेपाल सरकारले अहिले भक्तपुरमा सुडाल, ताथली, सिपाडोल, नङखेल, चित्तपल लगायतका ठाउँमा जग्गा एकीकृत परियोजना ल्याएर त्यहाँ रङ्गशाला बनाउने भन्ने ठुलो हल्ला फिजाएका छन्। सारा जनता झुक्किएका छन्। रङ्गशाला जस्तो कुरा आउने भयो हाम्रो भक्तपुरमा, झिलिमिली हुने भयो हाम्रो भक्तपुर, विकास हुने भयो हाम्रो भक्तपुर भन्ने जनता झुक्किएका छन्। जनताले बुझ्न सकेका छैनन्। सोझा सिधा जनताले 5वटा जिल्लाको 35, 40, 50 हजार रोपनी जग्गा एकीकरण भयो भने त्यहाँका स्थानीयवासीहरूलाई उठीबास लाग्नुपर्ने अवस्था सिर्जना हुन्छ। हामीले त्यो देखेका छौँ। रङ्गशाला त दोस्रो कुरा हो, पहिले जग्गा एकीकरणको कुरा हो। जग्गा एकीकरण गरेर जग्गामा लागेका भूमाफियाहरू मोटाउने किसिमको क्रियाकलाप हो यो। हामीले विरोध गर्यौँ। हाम्रो आदरणीय कामरेड प्रेम सुवालजीले संसदमा विरोध गर्नुभयो। भक्तपुरमा सानो जिल्ला भक्तपुर, जनसङ्ख्या धेरै छ। यो उपत्यकामा अब बढी जनसङ्ख्या यो उपत्यकाले थेग्न सक्दैन। यहाँको प्राकृतिक स्रोत साधनहरू पनि कम छन्। यहाँको जनसङ्ख्यालाई भ्याउन गाह्रो भइसक्यो। गाउँ गाउँमा पानीको हाहाकार छ। यस्तोमा दशरथ रङ्गशाला एउटा बनाउन नसक्नेले, दशरथ रङ्गशालालाई व्यवस्थित गर्न नसक्नेले फेरि अर्को रङ्गशाला यहाँ बनाउँछ भनेर यहाँका सारा जनतालाई झुक्क्याएका छन् दलालहरूले। यी सारा दलालहरू हुन्, यी भूमाफियाहरू हुन्, माफियाहरू हुन्। दलाल गरेर जग्गाको पैसाबाट मोटाउन खोजिराखेका छन् यिनीहरू। हामीले यसको विरोध गऱ्यौँ। हाम्रो आदरणीय कामरेड प्रेम सुवालले संसदमा विरोध गर्नुभयो। संसदमा विरोध गरिसकेपछि नेकपाका महेश बस्नेतजीले पनि फेरि बोल्नुभयो भोलिपल्ट। उहाँले के भन्नुभयो, भक्तपुरमा यदि रङ्गशाला बन्न नदिने हो भने प्रेम सुवाललाई भक्तपुरबाट लखेट्न हामी तयार छौँ भन्ने किसिमको भाव व्यक्त गर्नुभयो। म उहाँलाई सोध्छु, महेश बस्नेतजीलाई सोध्छु, विद्वान हुनुहुन्छ होला उहाँ, सङ्घीयताको अर्थ के हो? नेपाल भने भक्तपुर मात्रै हो? सङ्घीयताको अर्थ भनेको केन्द्रमा रहेको शक्तिलाई विकेन्द्रीकरणको माध्यमबाट गाउँ गाउँमा ठाउँ ठाउँमा पुर्याउनु हो। यो भक्तपुरमै मात्रै सबै शक्ति केन्द्रित गर्ने हो भने, यो उपत्यकामै मात्रै सबै शासन, सबै चाहिँ सुविधाहरू राख्ने हो भने यो सङ्घीयताको अर्थ के हो? म सोध्न चाहन्छु। अनि उहाँले भन्नुभयो प्रेम सुवाललाई भक्तपुरबाट लखेट्छौँ। म चुनौती दिन चाहन्छु, महेश बस्नेतजी नै हो, फेरि केही दिन अगाडि संसदमा बोल्नु भएको थियो, जनकपुरमा मोदी आउँदाखेरि नेपालका सेनाहरू झाडु लिएर हिँड्नु पर्थ्यो। जनकपुरमा सेनाहरूले, भारतीय सेनाले परेड खेले। हाम्रो छातीमा, हाम्रो सार्वभौमिकतामाथि उनीहरूले धावा बोले, हाम्रो छातीमा बुट बजारे। त्यस्तो अवस्थामा महेश बस्नेतले के भन्नुभयो, नेपाल सरकारले, नेपालका सेनाहरूले, नेपालका सुरक्षा निकायहरूले सुरक्षा दिन नसकेको कारणले गर्दाखेरि भारतीय सेना आएका हुन्, सहज ढङ्गले लिनुभयो। ए भारतीय दलाल, हामी भन्न चाहन्छौँ, तिमी भन्दा ठुलो भारतीय दलाल यहाँ को छ होला? आफ्नो मातृभूमिमा विदेशी पाइला राख्दाखेरि, आफ्नो छातीमा विदेशीहरूको बुट बज्रिँदाखेरि स्वाभाविक ढङ्गले लिने महेश बस्नेत जस्तो भारतीय दलाल अर्को को छ होला? अब म भन्न चाहन्छु, प्रेम सुवाललाई भक्तपुरबाट होइन, नेपाली जनताले के भन्दैछन्, यदि भारतीयको दलाली गरेर, भारतको गुलामी गरेर भारतको सेनालाई यहाँ ल्याउने हाम्रो सार्वभौमिकतामाथि महेश बस्नेतले खेलवाड गर्न खोज्छन् भने नेपाली जनताले महेश बस्नेतलाई नेपालबाट खेद्नेछन्। चुप लागेर बस्ने छैनन् नेपाली जनताहरू। यस्ता दलालहरूलाई चिनिराख्नु पर्नेछ। हामीले चिनेका छौँ यी दलालहरूलाई।